नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी समावेशिता र आरक्षणको विषयमा सामाजिक अध्येता एवं त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक बालकृष्ण माबुहाङसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सदा झैँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमको दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। लोकसेवा आयोगले निकालेको विज्ञापन समावेशी सिद्धान्त अनुसारको नभएको भन्दै आदिवासी, जनजाति, दलित, मुस्लिम, अल्पसंख्यक र महिलाहरू समेत पछिल्लो समय काठमाडौँमा दिन प्रतिदिन प्रदर्शनमा उत्रिन थालेका छन्। संविधानमै व्यवस्था भएको समानुपातिक समावेशी सिद्धान्तलाई सरकारले व्यवस्था गरेको भन्दै उनीहरू विरोधमा उत्रिरहेका छन्। लोकसेवा आयोगले 555 स्थानीय तहमा 9000 भन्दा बढी पदका लागि विज्ञापन गरेको थियो, जुन विज्ञापन निकै विवादित पनि भयो। विज्ञापन खारेजीको माग गर्दै अभियानकर्ताले पछिल्लो समय काठमाडौँ केन्द्रित प्रदर्शन गरिरहेका छन्। राज्यका हरेक निकायमा आरक्षण किन चाहिन्छ? समानुपातिक समावेशिताको सिद्धान्त किन आवश्यक छ? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि सामाजिक अध्येता त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक बालकृष्ण माबुहाङ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। माबुहाङ सर, हेलो।
हेलो,
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
लोकसेवा विज्ञापनको विरोधमा काठमाडौँमा प्रदर्शन चर्किरहेको छ पछिल्लो समयमा, आरक्षण किन आवश्यक छ?
यो एक त अब संवैधानिक एउटा व्यवस्थाको विरुद्धमा जुन अहिले लोकसेवा आयोग अथवा सरकार गइराखेका छन्, त्यो हिसाब किताबले विरोध हुनु अत्यन्त स्वाभाविक हो। तर यो अत्यन्त ठुलै वास्तवमा विरोध हुनुपर्ने हो। जुन हदमा विरोध हुनुपर्ने हो त्यो हदमा विरोध हुन सकिराखेका छैन। अब यो किन आवश्यक छ भनेर भन्दाखेरि एक दुईटा कुराहरू हामीले यसको पृष्ठभूमि बुझ्न पर्ने हुन्छ। एउटा नेपाल राज्य जुन छ, नेपाल अब अहिले हामी राज्य भन्छौँ, पहिले यो अधिराज्य थियो। जुन बेला नेपाल हिन्दू राष्ट्र, हिन्दू राजतन्त्र र हिन्दू अधिराज्य अथवा हिन्दू राजाको जुन श्रीपेश राजद्वन्द्वबाट निश्चित हुने अधिकार अथवा प्रजातन्त्रको कुरा थियो, त्यो भनेको चाहिँ सबै राजाले राजतन्त्रले माया दया गरेर आम उसका प्रजाहरूलाई दिने हो अधिकारहरू अथवा सेवा सुविधा र अवसरहरू दिने हो। त्यो हिन्दू राजा राजतन्त्र र अधिराज्य समाप्त भइसकेपछि मुलुक एउटा गणतान्त्रिक राज्य व्यवस्थामा आइसक्यो। गणतान्त्रिक राज्य व्यवस्थामा आइसक्यो भन्नुको अर्थ के हो भने राज्यले मुलुकमा बसोबास गर्ने आम नागरिकहरूको अधिकार सुनिश्चित गर्दै आम नागरिकलाई प्रतिनिधित्व गराउँदै राज्यको गठन हुने हो। भन्नुको अर्थ अब कसैको माया दयामा मेरो सेवा सुविधा सुनिश्चित हुन्छ भन्ने नभइकन म आफै मेरो अधिकारको अख्तियारी म हुँ भन्ने चाहिँ अहिलेको आधुनिक राज्य व्यवस्थाको सोच हो। अब यो मैले सन्दर्भ किन ल्याएँ भनेर भन्नुहुन्छ भने अब हिन्दू अधिराज्य अथवा राजतन्त्रले त हिजो तमाम आदिवासी जनजाति, दलित, मधेसी, महिला, मुस्लिमहरूलाई त राज्यमा समान रूपमा सहभागी गराएन, राज्यमा उनीहरूको प्रतिनिधित्व भएन। उनीहरूले केही माया दयाले केही एउटा दुईटा सिट पाउनु बाहेक त उनीहरू पूर्ण रूपमा राज्यमा उनीहरू राज्यको बनौटमा उनीहरू थिएनन्। नेपाली समाजको जुन बनौट जुन छ, नेपाली समाज
यो 2072 सालको संविधानले परिकल्पना गरिसकेपछिको अवस्थाको बारेमा चाहिँ हामी छलफल गर्दैछौँ अहिले है।
हो, त्यो एउटा त 72 सालको संविधानले जति व्यवस्थित गर्नुपर्ने व्यवस्था गर्न सकेन होइन। मैले तपाईँलाई यहाँ राज्यको बनौटको कुरा गर्दै थिएँ, बुझ्नु भएन कि त। त्यसलाई अब अङ्ग्रेजीमा एउटा सोसियल फेब्रिक भन्छ। सोसियल फेब्रिक जब टुट्छ नि, होइन? सोसल, पहिलो कुरो त सोसल फेब्रिक कसरी बन्छ भन्ने महत्त्वपूर्ण कुरा हो, होइन? सोसल फेब्रिक नेपाली, नेपाली राज्य, नेपाली समाज, हामी नेपाली भनेर विभिन्न शब्दहरू तपाईँले पनि प्रयोग गर्नुहुन्छ। अब राज्यले त प्रयोग गर्ने भयो, वर्चस्वशाली वर्गले त झन् प्रयोग गर्ने नै भयो, हामी धेरै सुन्छौँ। तर नेपाली समाज भनेको के हो? दलित समाज नेपाली समाज हो कि होइन? आदिवासी समाज नेपाली समाज हो कि होइन? मधेसी मुस्लिम समाज, महिलाहरूको समाज आदिवासी के अरे नेपाली समाज हो कि होइन? नेपाली समाज भन्नुको अर्थ के हो भने दलित समाज, आदिवासी समाज, तपाईँको मधेसी समाज, पृथक पृथक समाजहरूलाई राज्यमा एउटा समाजमा एउटा समाजको परिकल्पना गरेर, एउटा समाजको रचना गरेर एउटा मुलुकको चाहिँ सोसियल फेब्रिक भन्ने कुरा चाहिँ त्यसरी बन्छ। अब अहिले चाहिँ के भयो,
माबुहाङज्यू, मैले तपाईँलाई अलिकति जोड्न खोजेको चाहिँ पछिल्लो समय आरक्षणको विषयलाई लिएर अथवा लोकसेवा विज्ञापनको विषयलाई लिएर जति विवाद भइरहेछ, शिक्षा र सशक्तिकरणमा जोड दिनुपर्छ, न कि रोजगारीमा चाहिँ होइन। आरक्षणका नाममा दिइने रोजगारीले उत्पादकत्वमा ह्रास आउँछ अनि समग्र आउटपुट आउन नसकेपछि आरक्षणले के अर्थ राख्छ भन्ने हिसाबले पनि बहस भइरहेछ।
त्यो एकदमै गलत हो। म तपाईँलाई यही कुरा भन्दै थिएँ, एकदमै गलत हो।
हजुर हजुर
तपाईँको यो सन्दर्भ कस्तो आउँछ भन्दाखेरि नेपालको सोसियल फेब्रिकको बनोट गणतन्त्र पछाडि बनेको छैन, अगाडि बनेको थियो राजा महाराजको तपाईँको इच्छा सदिच्छाले। गणतन्त्र पछाडि नेपाली समाजको सामाजिक बनोट कस्तो हुनुपर्छ त भनेर भन्दा समानुपातिक समावेशी प्रतिनिधित्व भएपछि मात्रै नेपाली राज्यको बनोट चाहिँ पूर्णता पाउँछ। तर त्यो बनोटको सुनिश्चितता चाहिँ 72 सालको संविधानले पनि पूर्ण रूपमा गर्न सकेन, आंशिक रूपमा गर्न सक्यो, होइन? अब त्यो बनोटमा जुन अहिले तपाईँले प्रश्न उठाउनुभयो र अहिले जुन एउटा राजनीतिक परिदृश्यमा महत्त्व पाएर एउटा घटनाको रूपमा उठिराखेको छ, अब अहिले आएर 45% जुन कोटाको व्यवस्था छ अथवा समावेशी व्यवस्था छ, त्यसले त दलितहरू राज्यमा प्रतिनिधित्व हुने अवस्थै छैन, जनजाति हुने अवस्थै छैन, मधेसीहरू हुने अवस्थै छैन। त्यसलाई पनि आरक्षणको अथवा समावेशी सिद्धान्त अनुसार भन्ने हो भने 45% एकातिर चाहिँ आरक्षण अथवा समावेशी, उतातिर 55% खुलामा चाहिँ 55%मा त को आएका छन् भन्दाखेरि सन् 2016-17 को आँकडा हेर्नुहुन्छ भने तपाईँको बाहुन लगभग 22-23% आएको छ, छेत्री चाहिँ लगभग 18% जति आएको छ। 55%मा लगभग 45% बाहुन छेत्री आएको छ भने 45, अब 10% खुलाको 10% बाँकी रह्यो, त्यो 10% 123वटा जाति जनजाति हटाउने कुरै भएन। अर्कोतिर तपाईँको जुन आरक्षण भनेर 45% खुलाएको छ, त्यो 45%ले 123वटा जात जाति हटाउने कुरै आएन। अब प्रश्न तपाईँले जहिले सोध्नुभयो, दोस्रो प्रश्न, यो शिक्षाको कुरा हो, यो तपाईँको क्षमताको विकासको कुरा हो, तपाईँको यो कहाँ रोजगारीको कुरा हो भन्ने जुन कुरा गर्यो नि, नेपालमा दलितहरूको सशक्तिकरणको विषयमा दशौं वर्ष भयो तालिमहरू हुन्छ, शिक्षा भन्छ, शिक्षामा पनि तपाईँको मेडिसिनमा एउटा दुईटा कोटा दियो भने यो भएन भन्छ, इन्जिनियरिङमा एउटा दुईटा कोटा यो भएन भन्छ।
हजुर हजुर सशक्तिकरण। हजुर।
यो त हेर्नुहोस् अनिलजी, मलाई कस्तो लाग्छ भने यसमा विवाद गर्नुपर्ने कुरा धेरै छँदै छैन। यसमा विवाद, यसको चुरो कुरा के हो भने सबै अवसर हाम्रो हो, सबै क्षमता अभिवृद्धिको काम हाम्रो हो। तिमीहरू त दलितहरू भनेको फलाम पिटेर बस्ने हो, विश्वकर्माहरूले, परियारहरूले चाहिँ लुगा सिलाएर बस्ने हो, आदिवासी जनजाति लिम्बूहरूले चाहिँ तपाईँको खोरिया फाँडेर बस्ने हो। राज्य तिमीहरूको हुँदै होइन, राज्य हाम्रो हो। यो हाम्रो राज्य, हामीले यसबाट क्षमता हासिल गर्ने हो। यो राज्यको रोजगारी, सेवा सुविधा र अवसर हामीले लिने हो र हामीले तिमीहरूलाई चाहिँ माया दयाले जे दिन्छौँ, जसरी चाहिँ तपाईँको दलितहरूलाई विष्टहरूले चाहिँ तपाईँको माया दया दिन्छ, दलितले वर्षभरि चाहिँ तपाईँको सिलाए बापत जुन एउटा बाली घरे भनेर राख्छ, आदिवासी जनजातिहरू तिमीहरू खोरिया फाँडेर बस्ने हो, राज्यमा तिमीहरू हेर्दै नहर भन्ने माइन्डसेटको अभिव्यक्ति हो।
अघि मैले तपाईँलाई भनेको थिएँ नि, नेपाली समाजको बनोट, यो सोसियल फ्याब्रिक बनाउने कुरामा
माबुहाङज्यू, मैले तपाईँलाई अर्को यहीँनिर अझ स्पष्ट पारिदिनु होला। जस्तो पछिल्लो समयमा यो आरक्षण समावेशिता भने चाहिँ पहुँचमा पुग्ने टाठा बाठाले मात्रै खाए, यो जातीय आधारमा होइन वर्गीय आधारमा हुनुपर्छ, यो गरिबीको मापनको आधारमा हुनुपर्छ भन्ने कोणबाट पनि बहस भइरहेछ।
होइन, त्यो कुराको केही हदसम्म त्यसको अर्थ छ, ल ठिकै छ होइन। तपाईँको 45% जुन कोटाको रूपमा छुट्याइएको जुन छ होइन, त्यो 45%मा त तपाईँको क्षमता भएकै मान्छे जान्छ नि होइन।
हजुर
दलित चाहिँ तपाईँको ब्याचलर्स त पास गर्नु पर्यो नि होइन। तपाईँको ब्याचलर्स पासै नगर्ने अथवा 10+2 पास गरेर अथवा एसएलसी पास गरेर अथवा निरक्षरलाई हामी त्यो 45%मा दलितको सिटमा चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो तर्क होइन नि त। तर उनीहरूले त्यसलाई त्यसरी तर्क व्याख्या गरिरहेछन्। आरक्षणमा कमजोर मान्छेहरू आउँछ, त्यसले गर्दा सेवा सुविधा दिने कुराहरूमा चाहिँ प्रभावकारी हुँदैन, त्यसले गर्दा यो आरक्षण हुनु हुँदैन भन्ने उनको मुख्य तर्क हो। तर आरक्षणको अथवा समावेशीको तर्क के हो भने भोलि निजामतीमा भन्नुहोस् अथवा राजनीतिमा भन्नुहोस् अथवा निजी क्षेत्रमा त्यहाँ दलितहरू आयो भने त्यो संस्थाले, त्यो राज्यले सेवा सुविधा दलित समुदायले पनि दिनुपर्ने हुन्छ। सेवा सुविधा दलित समुदायलाई दिँदाखेरि दलितले राम्रो दिन्छ, दलितले चाहिँ त्यसको मर्म बुझ्छ, विषयवस्तु बुझ्छ। जनजाति क्षेत्रमा सेवा सुविधा दिँदाखेरि जनजाति तपाईँको कर्मचारीहरूले अथवा चाहिँ सेवा प्रदायकहरूले चाहिँ राम्रो दिन्छ भन्ने नोसन हो। तर यसले उनीहरूले गलत रूपमा कसरी बुझिरहेका छन् भन्दाखेरि यो कमजोर मान्छेहरूको यो भर्ती हुन्छ तर हामी क्षमतावालाहरू हामी बाहिरिन्छौँ भन्ने कुरा हुन्छ, उनीहरूको तर्क हो। तर क्षमता कसरी व्याख्या गर्ने? तपाईँ क्षमतावान दलितले, पहाडे दलितले मधेसीको मुस्लिमलाई सेवा दिनको निम्ति तपाईँको सामाजिक धार्मिक आचरण र क्रियाकलाप मिल्नु पर्दैन अथवा सहजता हुनु पर्दैन।
हजुर,
पहाडी बाहुनले मधेसी बाहुनलाई सेवा पुर्याउनु गाह्रो छ, मधेसी बाहुनले पहाडी बाहुनलाई सेवा दिन गाह्रो छ, किनभने सोसियो इकोलोजिकल अथवा कल्चरल जुन डिफ्रेन्सेसहरू छ त्यस कुराहरूमा भिन्नताहरू हुन्छ नि त। त्यसले त यो उनीहरूको तर्क, यो तर्कको के अर्थै छैन।
यो सकारात्मक हजुर
यो तर्कलाई आइडियोलोजिकली बुझ्ने हो। यो तर्कलाई हामीले तथ्याङ्क त मैले अघि भनिहालेँ तपाईँलाई होइन।
हजुर हो,
यो तर्कलाई अक्षर र शब्दले व्याख्या गर्ने भन्दाखेरि पनि यहाँ आइडियोलोजी छ। के आइडियोलोजी छ त भन्दाखेरि दलित राज्यमा उनीहरूको सहभागिता जरुरी छैन, जनजाति राज्यमा उनीहरूको प्रतिनिधित्व जरुरी छैन, मधेसी राज्यमा त उनीहरूले च्याउने नै होइन। राज्य हाम्रो हो, हामी राज्यबाट हाम्रो पर्सेप्सनबाट, हाम्रो दृष्टिकोणबाट हामीले माया दयामा जे पस्किन्छौँ त्यो उनीहरूले खाने हो भन्ने हिजोको जुन राजतन्त्रात्मक, हिन्दू राजतन्त्रात्मक केन्द्रीकृत राज्य व्यवस्थाको माइन्डसेट छ, त्यो माइन्डसेट पूर्ण रूपमा यसमा चाहिँ तपाईँको देखिन्छ। त्यसले गर्दाखेरि यो आयोगलाई मुद्दा दिउँ, विरोध गरौँ होइन, आयोग असंवैधानिक रूपमा काम गरिरहेछ, तपाईँको सामान्य प्रशासन मन्त्रालयले अवैधानिक रूपमा काम गरिराखेका छ, यो कुरा त घाम जतिकै छर्लङ्ग हुन्छ।
यो सकारात्मक हजुर
तर यो कुरा उनीहरू किन लागू गर्दैनन् भन्दा जबसम्म यो सेवाग्राहीहरूले अथवा दलित मधेसी जनजातिहरू महिलाहरूले राज्यमा हाम्रो प्रतिनिधित्व सुनिश्चित छ भनेर सशक्त रूपमा आन्दोलन गरेर ठेल्न सकिँदैन तबसम्म यो माइन्डसेट चाहिँ तपाईँको काम गरिरहन्छ।
सकारात्मक विभेदको नाममा गरिने जातीय आरक्षण चाहिँ अब यो विश्वव्यापी रूपमा नै चाहिँ चर्चामै छ। अमेरिका भनौँ अथवा युरोप भनौँ, भारतमै आरक्षणको त्यत्रो धेरै चाहिँ व्यवस्था छ। अमेरिकामा जस्तो 1961मा चाहिँ तत्कालीन राष्ट्रपति जोन एफ केनेडीले चाहिँ सुरु गर्नुभएको रहेछ। त्यो पछाडि जब उहाँको हत्या भइसक्यो, यो जातीय आरक्षणको सकारात्मक विभेदको रूपमा पछि आएका राष्ट्रपतिले त्योलाई कटौती गरे। त्यो कटौती गरिसके पछाडि चाहिँ त्यसले अर्को चाहिँ नकारात्मक प्रभाव पार्यो। अब यस्तै नेपालमा पनि जस्तो तपाईँले भन्नुभयो राजादेखि गणतन्त्रसम्मको कुराहरू ल्याउनु भयो, यो राज्यको नेतृत्वमा बस्ने व्यक्तित्वहरूमा हुने नियत अथवा उहाँहरूको चाहिँ सोचले पार्ने प्रभाव यस चाहिँ यस्तो हुन्छ कि?
एक्ज्याक्टली मैले अघि तपाईँलाई कुरा गर्दै थिएँ, यो समावेशी आरक्षणको कुरा त्यतिखेर आउँछ जब सामाजिक असमावेशी अथवा सामाजिक बहिष्करणका क्रियाकलापहरू राज्यमा रहन्छ। एउटा राज्य एउटै जातिको, एउटै भाषाको, एउटै संस्कृतिको, एउटै मूल्य र मान्यताको भए सामाजिक बहिष्करणका सम्भावना हुँदैन। सामाजिक बहिष्करणको तपाईँले अमेरिकाको सन्दर्भ दिनुभयो, एकदम नागरिक अधिकारको ठुलो आन्दोलन पछाडि यो सकारात्मक विभेदका कुराहरू अथवा सकारात्मक पहलका उपायहरू अमेरिकाले अपनाउन थाल्यो। त्यो अहिले पनि छ, अहिले पनि त्यो विषयमा बहस छ त्यहाँ। यो विश्वविद्यालयहरूले अहिले पनि सकारात्मक पहलमा चाहिँ विद्यार्थीहरूलाई लिने गर्दछ। तर त्यसरी सकारात्मक पहल लिनमा अघि तपाईँ र मैले चर्चा गरेको राज्यमा सबै नागरिकको प्रतिनिधित्व हुनुपर्छ है। राज्यले सेवा सुविधा दिँदाखेरि सबै नागरिक संस्कृतिको प्रतिनिधित्व भएको दक्ष जनशक्ति भयो भने चाहिँ त्यो सेवा सुविधा दिन सकिन्छ भन्ने अवधारणाबाट त्यो विकास भएर आयो। त्यसले योग्यता र क्षमता हामीले खोज्दाखेरि पनि सांस्कृतिक विविधतामा खोज्यौँ भने, तपाईँको सामाजिक विविधतामा खोज्यौँ भने चाहिँ त्यो क्षमतावान व्यक्ति र तपाईँको जनशक्तिहरू उत्पादन गर्न सकिन्छ भन्ने नोसन पनि अमेरिकामा आयो अथवा तपाईँको विकसित राष्ट्रहरूमा आयो। तर सामाजिक समावेशीकरणको मामला चाहिँ फ्रान्समा 70को दशकमा आएको हो। खास गरिकन सिराकको गभर्मेन्टको टाइममा, सिराकको गभर्मेन्टको टाइममा त्यहाँ के भयो भन्दाखेरि फ्रान्सेली सोसाइटी त कस्तो अनिलजी भन्नुहुन्छ भने अलिक एकात्मक टाइपको सोसाइटी हो।
हजुर हजुर।
त्यहाँ डाइभर्सिटी जति अमेरिकामा छ, जति इन्डियामा छ, जति नेपालमा छ त्यस्तो छैन। युरोप भनेको लगभग लगभग एउटा जातिको एउटा राष्ट्र हो। तपाईँको फ्रान्समा 70मा सोसियल एक्सक्लुजनको कुरा आयो। त्यो भनेको के हो भन्दाखेरि त्यहाँ पभर्टीले गर्दाखेरि, एजिङले गर्दाखेरि, यो चिल्ड्रेन चाहिँ तपाईँको यो अल्कोहोलिजमले गर्दाखेरि, यो ड्रग्स एब्युजले गर्दाखेरि फ्रान्समा लगभग 10-15% पपुलेसन चाहिँ प्रभावित भयो। प्रभावित भएपछि उनीहरूले यो सिराक गभर्मेन्टको टाइममा तपाईँको ल्यानोयर भन्ने, रेनो ल्यानोयर भनेको त्यहाँको एउटा सेक्रेटारिएट, एउटा मन्त्रीले के कुरा ल्यायो भनेर भन्दाखेरि यसरी यो पभर्टी बढ्यो, एजिङ बढ्यो अथवा ड्रग्स एब्युजहरू बढ्यो भने त फ्रान्सको जुन सोसियल सोलिडारिटी छ त्यो त भोलि गएर टुट्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यसलाई कसरी सम्बोधन गर्ने भन्दाखेरि सोसियल एक्सक्लुजनलाई इन्क्लुजनरी मेजर्सबाट चाहिँ तपाईँको समस्या समाधान गर्नुपर्छ भनेर उसले यो नोसन ल्याएपछि बेलायत र फ्रान्स एकदमै नमिल्ने, बेलायत एउटा कुरा गर्छ, फ्रान्स अर्को कुरा गर्ने हो।
अलिकति यो अलिकति व्यवहारिक पक्षलाई केलाउने हो भने पनि जस्तो अब रोजगारीको क्षेत्र, रोजगारी सिर्जना गर्ने क्षेत्रमा सरकारको भूमिका अलिकति कमजोर हुँदै गएको छ, निजी क्षेत्रको भूमिका बढ्दै गएको छ। विश्व ब्याङ्कको तथ्याङ्कले पनि नेपाल जस्तो मुलुकमा 90% भन्दा बढी रोजगारी चाहिँ निजी क्षेत्रले सिर्जना गरिरहेको छ भनेर तथ्याङ्कहरू आइरहेको छ। यस्तो अवस्थामा अब सरकारी तर्फबाट त्यत्रो आरक्षणको लडाइँ लडिरहँदाखेरि अब खुला बजार अर्थतन्त्रकै कुरा गर्ने हो भने खुला बजारमा प्रतिस्पर्धा गर्न छाडेर अहिले आरक्षण मात्रै पछि लाग्दाखेरि यो पनि अलिकति नकारात्मक भयो कि?
होइन, यो त तपाईँको डोमिनेन्ट पर्सपेक्टिभ तपाईँले मलाई सुनाउनु भयो क्या। यो कुरा त हुँदै होइन नि। मैले अघि यही कुरा भन्दै थिएँ, फ्रान्सेली समाज भनेको मोर एउटा मोनोकल्चर टाइपको सोसाइटी हो। तर उनीहरूले सोसियल एक्सक्लुजन चाहिँ पभर्टीको ठुलो समस्या हो। सर्भिस डेलिभरीको कुरामा लिँदाखेरि अथवा मार्केटकै कुरा गर्दाखेरि पनि सर्भिस डेलिभरी गर्नु परेन। तपाईँले तपाईँको कान्तिपुरको एफएम सुन्दाखेरि के यो नेपाली भाषा सुन्नेले मात्रै तपाईँको सूचना प्रयोग गरेर काम लाग्छ? तपाईँले विज्ञापनका एड्सहरू दिनुहोस् त, एड्सहरू दिँदाखेरि तपाईँको लिम्बू कतिले बुझ्दैछन्, तामाङ कतिले बुझ्दैछन्, तपाईँको मधेसी कतिले बुझ्दैछन्? यो त तपाईँले जबरजस्ती तपाईँले थोपरेको तपाईँको सूचना भयो नि, थोपरेको एडभर्टिजमेन्ट भयो नि, थोपरेको बजार भयो नि। एक्ज्याक्टली तपाईँले भने जस्तो फर्मल सेक्टरमा चाहिँ तपाईँको प्राइभेट सेक्टरको चाहिँ फर्मल सेक्टरमा प्राइभेट सेक्टरको चाहिँ बढोत्तरी भइराखेको छ। तर तपाईँको नेपालमा मार्केटको पहुँच कति छ? काठमाडौँ मात्रै नेपाल हो। तपाईँको रुरल अर्बन पपुलेसन 10 वर्ष अगाडि लगभग 17% थियो, लगभग 83% अझै पनि रुरल पपुलेसन छ। त्यो रुरल पपुलेसनलाई सेवा र सुविधा दिनुपर्छ पर्दैन? त्यो सेवा र सुविधा दिँदाखेरि लगभग 13-14% दलितहरू छ कि छैन? दलितहरूलाई चाहिँ तपाईँको बाहुनले तपाईँको सेवा सुविधा दिन सक्छ? छुवाछुत को ठुलो संस्कृतिबाट चाहिँ डेभलप भएर आएको बाहुनले 13% दलितलाई कसरी सर्भिस दिन सक्छ? तपाईँको 37-38% आदिवासी जनजातिलाई मार्केट सेक्सनले पनि सर्भिस दिँदाखेरि कसरी दिनु? तर आइडियोलोजी के हो अनिलजी भन्दाखेरि हामीलाई के बनाइयो र के घोकाइयो र के लादिँदैछ भनेर भन्दाखेरि यो क्षमताले दिने हो, क्षमताले राज्य चलाउने हो। यो दलितको नाममा, जनजातिको नाममा यो सेवा सुविधा उनीहरूले दिनै सक्दैन, उनीहरूसँग क्षमतै छैन भन्ने यो एउटा जेनोफोबिक टाइपको पर्सेप्सनले गर्दाखेरि यो कुराहरू आइराखेको छ। तर प्रश्न के हो भने अघि मैले फ्रान्सको तपाईँलाई के भने उनीहरूले सोसियल इन्क्लुजन मेजर्स अप्नाए। सोसियल इन्क्लुजन मेजर्सको अर्को इन्ट्रेस्टिङ कुरा म तपाईँलाई भन्दैछु। एउटा चाहिँ सोसियल फेब्रिकेसन बढाउनको निम्ति हो, अर्को चाहिँ स्टेट फेलर हुनबाट जोगाउनको लागि सोसियल इन्क्लुजन मेजर्स अप्नाउनु पर्छ भनेर तपाईँको फ्रान्सले यो कुरा बुझ्यो, युरोपले बुझ्यो, अन्ततगत बेलायतले पनि बुझ्यो। यो घटना कहाँबाट आउँदैछ भन्दाखेरि म तपाईँलाई सुनाइदिन्छु।
हजुर
जब माओइस्ट इन्सर्जेन्सीको कारणले गर्दाखेरि नेपाल फेलर स्टेटमा पुग्ने अवस्था हुँदाखेरि नेपालको डेभलपमेन्ट पार्टनरहरूले नेपाल सरकारलाई यो सोसियल इन्क्लुजनको मेजर्स तिमीले अप्नाउनु पर्छ, अदरवाइज इन्टायर चाहिँ तपाईँको पपुलेसन चाहिँ माओइस्ट इन्सर्जेन्सीले प्रभावित छ भनेर उनीहरूले सजेस्ट गरेपछि नेपाली सामाजिक समावेशी नीति चाहिँ नेपाल सरकारले अख्तियार गरेको हो। अब अहिले तपाईँ म बताउँदैछु, माओइस्ट इन्सर्जेन्सी हरायो, तपाईँको अब विप्लव त आउँदैछ, कसरी आउँछ थाहा छैन। भोलि गएर विप्लवले या भोलि गएर कुनै पनि इन्सर्जेन्सी, तपाईँको भोलि गएर दलित इन्सर्जेन्सी आयो, भोलि जनजाति इन्सर्जेन्सी आयो भने यहाँका शासक र यो वर्चस्वशाली वर्गको माइन्डसेटमा त्यतिखेर ढ्याङ्ग्रो ठोकिनेवाला छ कि हिजो हामीले बाध्य भएर के अरे सोसियल इन्क्लुजनको मेजर्स अप्नायौँ, अब फेरि अप्नाउनु पर्ने हो भनेर तपाईँको यो बुझ्नेछन्। यो तपाईँको सोसियल इन्क्लुजनको मेजर्स चाहिँ युरोपले नेपाललाई सुझाउनुको अर्थ युरोपले पनि यो सोसियल इन्क्लुजनको मेजर्स अप्नाउँदैछ र नेपालमा यो आएको। यो नेपालको सन्दर्भमा मात्रै नभएर दुनियाँमा पभर्टीलाई एड्रेस गर्नको निम्ति अथवा सोसियल रप्चरलाई एड्रेस गर्नको निम्ति अथवा सोसियल फेब्रिकलाई निर्माण गर्नको निम्ति चाहिँ सोसियल इन्क्लुजनको मेजर्सहरू अहिलेको ग्लोबल तपाईँको एउटा नोसन हो, ग्लोबल आइडियोलोजी हो।
हजुर
यो आइडियोलोजी अहिलेको गणतान्त्रिक नेपालले अप्नाउनु नसक्नु चाहिँ यो उसको हिजोको पुरानो माइन्डसेटले काम गरिरहेछ। यसमा दलितहरूले, महिलाहरूले, आम नागरिकले यसको विरुद्धमा बहस गरेर अथवा आइडियोलोजिकली यसमा आफूलाई चाहिँ सुसूचित गरेर यसमा विरोध नगरी अर्को उपाय छैन।
हजुर माबुहाङज्यू, यहाँलाई हजुर
तर यो किन प्रभावकारी हुन सकिरहेको छैन भन्दाखेरि अलिकति it takes time, अलिकति बिस्तारै नागरिक आन्दोलनको अलिकति अगाडि बढ्यो भने चाहिँ यसले अलिकति आकार लिन्छ।
तपाईँलाई केही बेर मात्रै कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले सामाजिक अध्येता बालकृष्ण माबुहाङसँग आरक्षण र समावेशिताको विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। माबुहाङज्यू नमस्कार, तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। अब भने एकदमै संक्षिप्त जवाफको अपेक्षा गर्छु। श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे तपाईँलाई जम्मा जम्मी 4 मिनट मात्रै बाँकी छ। हामी एकदमै छोटोमा जवाफ दिनुहोला। प्रदीप धमालियालाई झापा गौरादहबाट, मुकुन्द प्रसाद अधिकारीले कोठाटार काठमाडौँबाट, सन्तोष खतिवडाले खोर्साने मोरङबाट, उहाँहरूको एउटै आशयको प्रश्न छ, मैले एकै ठाउँमा राखिदिएँ। समानताको आधारमा शासन चलाउने नारा र आरक्षणले ल्याएको विकृतिलाई सच्याउने बेला भएन र अब प्रतिस्पर्धाबाट जोसुकै पनि आए हुँदैन भनेर सोध्नु भएको छ उहाँहरूले।
होइन, 250 वर्ष, 500 वर्ष, 1000 वर्षदेखि अछुतमा तपाईँको छुवाछुतमा राखेको दलितलाई समानताको नाममा अहिले नै उसले चाहिँ प्रतिस्पर्धा गर्नै सक्दैन भन्ने कुरा होइन, तर प्रतिस्पर्धा गराउनु चाहिँ न्यायोचित हो। तपाईँको अहिले पनि तपाईँको ल दलितको कुरै छोडिदिनुहोस्, जनजातिको कुरै छोडिदिनुहोस्, बाहुनी र क्षेत्रिनी नानीहरूलाई चाहिँ मेन्स्ट्रुएसनमा नछुने पारेर तपाईँको छौपडीमा असममा राखेका छ।
हजुर हजुर
यी गौरादहको कुरा गरौँ, तपाईँको विराटनगरको कुरा गरौँ, सम्भ्रान्त परिवारको छोरी चाहिँ छुवाछुतमा 5 दिन 7 दिन महिनामा चाहिँ तपाईँको कोठामा थुनेर राखेको छ, चल्न दिएको छैन, हिँड्नु दिएको छैन।
हजुर
उसले कसरी प्रतिस्पर्धा गर्न सक्छ?
विश्वनाथ श्रेष्ठले सोध्नु भएको छ।
ऊ क्षमताविहीन हुन्छ भन्ने कुरा नै गलत कुरा हो।
हजुर
अत्यन्त क्षमताशील छ त्यो नानीहरू अथवा त्यो दलितहरू, त्यो मधेसी र त्यो जनजातिहरू। तर त्यो क्षमतामा उसलाई प्रतिस्पर्धा गर्ने एउटा समावेशी संरचना हो, यो कोठा होइन, यो तपाईँको दया र मायाले दिएको रोटी होइन।
हजुर
उसले आफ्नो योग्यता अनुसार क्षमता हासिल गरेर त्यो प्राप्त गर्ने र जनतालाई सेवा गर्ने यो एउटा परिपाटी हो।
विश्वनाथ श्रेष्ठले सोध्नु भएको छ सामाखुसीबाट, चन्द्र राईले सिराहाबाट सोध्नु भएको छ, विद्यमान संविधान अनुसार विज्ञापन निकाल्नुपर्ने लोकसेवाले आफू खुसी विज्ञापन निकालेर कस्तो सन्देश दियो? गणतन्त्र स्थापनापछि विभिन्न पक्षलाई छुट्याइएको आरक्षणको खिल्ली उठाउँदै यो के अहिले पनि बाहुनवाद नै हाबी भएको हो भनेर सोध्नु भएको छ उहाँले।
एक्ज्याक्टली यो पूर्ण रूपमा यो संविधानकै खिलाफ हो, वैधानिक व्यवस्थाको पूर्ण रूपमा खिलाफ हो। यो गैर संवैधानिक काम चाहिँ लोकसेवाले गरिरहेछ, सामान्य प्रशासन मन्त्रालयले यो कुरा चाहिँ तपाईँको जिकिर गरिरहेछ र सरकार नै अहिले गैर संवैधानिक प्रक्रियामा भएको एउटा गोधक हो यो। यसमा चर्चा धेरै गरेर साध्य नै छैन, संविधान विरोधी काम हो। यो संविधान विरोधी कामको विरोध गर्नुभएको अर्को विकल्प छैन।
भरत अधिकारीले सोध्नु भएको छ नयाँ बानेश्वरबाट, छविरमण अधिकारीले सिनामङ्गलबाट सोध्नु भएको छ, गरिबीका आधारमा आरक्षणको व्यवस्था गर्नुपर्ने होइन र जातीय आरक्षणले मुलुकलाई कहाँ पुर्याउँछ होला? यो पनि ठुला बडाले नै खाने हो, सानाको त कहिले पालो आउला र भनेर सोध्नु भएको छ उहाँहरूले।
ठिक हो, ठुला बडालाई दिने सानातिनालाई नदिने भन्ने जुन कुनै पनि त्यस्तो तपाईँको कुरा छ भने त्यो तपाईँहरूले सोध्नुभएको कुरा ठिक हो। तर यो चाहिँ वर्गीय आधारमा भन्नभन्दा को चाहिँ वर्ग, कहाँनिर तपाईँको वर्ग छ? ल तपाईँको गरिबीको सूचक नै भन्नुहुन्छ भने सबैभन्दा कमजोर, सबैभन्दा गरिबी त मधेसी दलितहरू छन्। दिउँ त मधेसी दलितहरूलाई, के तपाईँहरू तयार हुनुहुन्छ? अहिले 45% चाहिँ तपाईँको खुलाको आरक्षण बाहुन क्षेत्रीले गएको छ, त्यही हो गरिबलाई दिएको। त्यसो भएको हुनाले तपाईँ त्यो आरक्षणको प्रक्रिया अपनाउनुहोस् या तपाईँ खुलाको प्रक्रिया अपनाउनुहोस्, तर सबैभन्दा कमजोरलाई नै लक्षित गर्ने हो। र त्यो सबैभन्दा कमजोर भनेको मधेसी दलित हो, पहाडी दलित हो, आदिवासी जनजाति हो, इभन चाहिँ तपाईँको सुदूरपश्चिम मध्यपश्चिममा बाहुन के अरे क्षेत्रीयहरू हो, बाहुनहरू पनि कमजोर गरिबहरू नभएको होइन।
हजुर
बाहुनलाई पनि दिने कुरामा हाम्रो असहमति छैन, कोही पनि असहमति हुनु हुँदैन।
हजुर माबुहाङज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद अनिलजी, तपाईँले पनि मलाई समय दिनुभएकोमा। हस्।
हस्, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले सामाजिक अध्येता बालकृष्ण माबुहाङसँग आरक्षण र समावेशिताको विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।